विभिन्न रोगहरूको निदानका लागि अविच्छिन्न काम गरिरहनु र भविष्यमा पनि ती रोग निवारणका लागि सातवटा आयुर्वेदिक उपचार पद्धति सम्बन्धी पुस्तक समेत प्रकाशित गरिसक्नुभएका साथै केही कविताका र अन्य विधाका कृतिहरू पनि प्रकाशित गरिसक्नुभएका तपाईँ कविराज श्री हरि हिरण्य प्रसाद भट्टराईको अथक प्रयास र साधनापछि सिर्जित साथै त्रिफला राष्ट्रिय पुस्तकालय अभिनन्दन ग्रन्थ प्रकाशन धुलाबारी झापाद्वारा प्रकाशित मनीषी दर्पणमाला पुस्तक लोकार्पण समारोहको यो ऐतिहासिक क्षणमा तपाईँ आयुर्वेदिक कविराज साहित्यिक सामाजिक चिन्तकलाई श्रद्धाका साथ अभिनन्दन गर्न पाउँदा हामीलाई गर्वको अनुभूति भइरहेको छ। अन्ततः भाषा, साहित्य तथा आयुर्वेद उपचारको विविध समृद्ध तुल्याउनका निम्ति यहाँले आफ्नो ज्ञान, ध्यान र चिन्तन मननद्वारा सृजना र तथा स्वर्गाश्रम नेपालबाट मनीषीको उपाधि समेत हासिल गरिसक्नुभएका यहाँका कृतिहरू नेपाली र नेपाली भाषी जनसमुदायका लागि अमृतमय धाराहरू भावी पिँढी दर पिँढी निम्ति प्रेरणाका स्रोत तथा फलदायक बन्नेछन् भन्ने अटुट विश्वासका साथ यहाँलाई यस ऐतिहासिक पुस्तक मनीषी दर्पणमाला सहितको यो लोकार्पण समारोहको पुनित उपलक्ष्यमा तथा यहाँको 83औं जन्मोत्सवको शुभ उपलक्ष्यमा सगौरव अभिनन्दन पत्र अर्पण गर्दछौँ। गङ्गा प्रसाद बोजे, महासचिव, त्रिफला राष्ट्रिय पुस्तकालय, टीका ढुङ्गेल रटन, अन्तर्राष्ट्रिय साहित्यिक संयोजक, जीवन हरि शर्मा, सम्पादक, मनीषी दर्पणमाला, प्राध्यापक डाक्टर माधव भट्टराई, मुख्य अतिथि, प्रेम प्रकाश पराली, अध्यक्ष, त्रिफला राष्ट्रिय पुस्तकालय। धन्यवाद।